Hello everyone guys, welcome to my back my channel. आजको फर्स्टमा चाहिँ विनोद विश्वकर्मा र कुमार दाईबाट छैन। फाइनली होइन, धेरै मान्छेहरू के भन्ने रहेछन् भने होइन, कुमार दाई होइन अनि विनोद विश्वकर्माले घरभित्र छिर्न दिने भनेर त्यही रिगार्डिङ उहाँले के भन्नुभएको छ, छोटो मिठो क्लिपहरू बुझ्न सक्नुहुन्छ।
बेलामा यसो भिडियोहरू हेर्छ नि त, त्यसले टक्क मासु सासु बनाएको अनि हेर्छु मैले, अनि त्योमा मैले कमेन्टहरू पढ्छु कि अलिकति मन दुखाएको कुरा चाहिँ के हो भने मैले चाहिँ विनोदलाई कुमारले चाहिँ भित्र छिर्नु दिन्न क्या, जहिले बाहिर पकाएर खा भनेर भन्छ कि। त्यो होइन, हाम्रो चाहिँ घर झुप्रो छ नि त, तपाईँहरूको लागि त झुप्रै होला होइन, हाम्रो लागि त झुप्रै भयो भने महलै हो।
महलै
त्यो भित्र चाहिँ भात पकाउँदाखेरि त एक्लै मात्र बनाउँछ नि त, एक्लै मात्र बनाउने कि त्यो मोबाइलमा समाउनु त। हाम्रो घर फेरि त्यही माथि झुप्रो छ, भान्सा कोठा अँध्यारो छ, सानो छ, अनि त्यो क्वालिटी आउँदैन कि।
सानो
अनि त्यही भएर चाहिँ हामी आगोमा पकाएर खाएको चाहिँ मिठो हुन्छ भनेर विनोद भाइहरू म चाहिँ बाहिर बनाएर खायो कि, विनोद भाइलाई भित्र छिर्नु दिएको चाहिँ होइन है।
तल बुढो
त्यस्तो नराम्रो कमेन्ट नगरिदिनु होला। अनि एउटा के भन्यो भने टिकटकमा तिमीले त्यही जातभातको कुरा गरेर हेर्छ नि त पहिलाकै इन्टरभ्यू दिनु जाँदा, अनि त्यहाँ चाहिँ मेन्सन गरेर के भन्थ्यो नि, कुमारको घर अगाडि गएर मुत्दैन भनेर भन्थ्यो कि।
कहिले? ए हो र।
त्यो मलाई चाहिँ त्यो कमेन्ट हेर्दा चाहिँ मलाई नि मन दुखाएको थियो। मैले विनोद भाइलाई कहिले हामीले मैले कहिले भने तिमीलाई यो जात त्यो जात भनेर, विनोद भाइलाई काटिने रातै आउँछ, मलाई काटिने रातै आउँछ, हामी सबै एउटै हो। मलाई मेरो आमाले पनि विनोद भाइलाई माया गर्छ होइन, विनोद भाइको घर जाँदा मलाई विनोद भाइको आमाले नि मलाई आफ्नै छोरा जस्तो गर्छ, मलाई मेरो घर आउँदा पनि विनोद भाइलाई मेरो आमाले आफ्नै छोरा जस्तो। हामीमा त्यस्तो केही छैन, सबलाई काटे रातै आउने हो, विनोद भाइलाई काटेर रातै आउने हो, जातभातको कुरा होइन कि है। त्यस्तो नराम्रो कमेन्ट नगरिदिनु होला, त्यही भन्न चाहन्छु।
ए त्यही त, अब मैले नि हेरेको थिएँ, हेर्न त के अरे कमेन्टहरू मैले पनि पढेको थिएँ, के अरे किन बाहिर पकाएर खान्छ भित्र छिर्न दिन्न यहाँ भन्ने कुरा चाहिँ आएको थियो। सो त्यसको जवाफ कुमार दाइले दिइसक्नु भयो। तर पनि जे होस् हामी चाहिँ एज अ कन्टेन्ट हुन्छ नि, कन्टेन्ट प्लस बाहिर पकाएर खानु, आगोमा पकाएर खानुको मजै।
कन्टेन्टको लागि चाहिँ हामी चाहिँ बाहिर पकाएर खायो कि।
नेक्स्ट चाहिँ लाफा दाईबाट छ होइन, फाइनली उहाँ न्युज कभर गर्नेसँग सेट हुनुभएको छ होइन, त्यही रिगार्डिङ उहाँले के के भन्नुभएको छ उहाँको छोटो मिठो क्लिपहरू बुझ्न सक्नुहुन्छ।
मेरो अहिलेसम्म त्यो हुन्छ नि भ्लगरहरूको न्युजहरू भन्छ नि, भनेको छैन हौ कसैले यार, कसैले भनेको छैन यार। अब मेरो पनि मैले पनि 50,000सम्म त त्यो हुन्छ नि पैसा दिएर त बढाएको होइन सब्सक्राइब है, पैसा दिएर त बढाएको होइन सब्सक्राइब, मैले पनि त्यो हुन्छ नि भिडियो बनाएर बढाएको हो होइन। अब मैले त्यो भिडियो बनाउँदाखेरि मेरो पनि कति झगडा पऱ्यो होला, कति हुन्छ नि मैले पनि झापड खाएँ होला, कति के भयो होला, तर मेरो भिडियो त्यो न्युज भन्छ नि, ए यो भ्लगरले चाहिँ यस्तो भयो, यो भ्लगरको चाहिँ उस्तो भयो, त्यस्तो भन्ने न्युज कहाँ चाहिँ पुगेन क्या हो मेरो भिडियो होइन, कसैले भन्दैन। अनि एकचोटि चाहिँ मेरो झगडा पनि परेको थियो होइन, अनि मैले चाहिँ म्यासेज पनि गरेको थिएँ क्या, को कोलाई म्यासेज गरेको त्यो न्युजवाला थाहा होला होइन, त्यतिखेर पनि मलाई सपोर्ट गरेको छैन क्या। मैले भन्न खोजेको है हुन्छ नि, मैले एउटा आँपको बिरुवा रोपेँ है, त्यो आँपको बिरुवामा चाहिँ मैले कहिलेकाहीँ पानी लाउन नभ्याउला, तपाईँहरूलाई आएर पानी लगाइदिनु होला होइन। त्यो एकचोटि त्यो अग्लो ठुलो भएपछि फल खान त जो पनि आउँछ नि, तर जे होस् मलाई मेरो फ्यामिली फ्यान्सहरूले चाहिँ होइन अब्बर सपोर्ट गरिरहेको छ। त्यो न्युजरहरूले भन्दा पनि न्युजरहरूले त आजसम्म गरेको छुइनँ।
लाफा दाईले सरी भन्न चाहेन, हाम्रो न्युज कभर गर्दाखेरि लास्टै गाह्रो हुन्छ कि, अनि 24 घन्टा न्युज खोज्नुपर्छ, अनि तपाईँको पनि भ्लगिङ च्यानल छ भन्ने नेपाली हामीलाई थाहै थिएन कि, अनि फर्स्ट अफ अल उहाँलाई सरी भन्न चाहे होइन। आजको नेक्स्ट अपडेटमा गएँ। सुन्दर राई श्रेष्ठ र टुबी ग्यामरबाट छ होइन, फाइनली होइन टुबी ग्यामर होइन सुन्दर राई श्रेष्ठको घरमा जानुभएको थियो, नम्बर 1 नेपाली भ्लगर को हो भनेर त्यही रिगार्डिङ उहाँले भन्नुभएको छ। अनि सुन्दर राई श्रेष्ठको रियाक्सन पनि हेर्न सक्नुहुन्छ।
खुलासा गर्छु भनेर मैले भनेको थिएँ। सो किन आउनुभयो होला त हजुरहरू सबै साथमा? हजुरको मुखबाट सुन्न चाहन्छु।
म चाहिँ नेपालको के अरे नम्बर 1 ब्लगर भनेर आएको यहाँ, किनभने मैले सबै Research गरेँ होइन, अनि मुकबाङदेखि तपाईँको नेताहरू सबै नम्बर वान नम्बर वानसँग हात मिलाउने गरिरहेको छु।
ओ my God. हजुर हजुर।
अनि नम्बर 1 ब्लगरहरू नेपालको त तपाईँ हो, ओभरअलमै नम्बर 1 तपाईँ हो नि त, त्यही भएर नि आएको हामी।
ओ my God, oh my God. साथी यो कुरा के म डिजर्भ गर्छु त?
तर
सिरियसली मलाई कसम त्यस्तो लाग्दैन कि, कसम सबैजना।
यस्तो हो क्या दिदी, नम्बर 1 चाहिँ तपाईँको भ्युजले मात्र हुँदैन नि त, माया पनि त नम्बर 1 छ नि त, त्यो हो नि त।
हजुर हजुर।
तपाईँले अब हेर्नु न,
सबैले माया गरौँ होइन। भाइले मलाई नम्बर 1 बनाउनु भयो, मलाई पो उयो पसिना खलखली भयो त हौ साथी, म त।
यस्तो हो कि दिदी, मैले बनाएको होइन क्या, के अरे जनताले बनाएको हामीलाई नम्बर 1।
हजुर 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 हजुर।
हेर्दै थियो हाम्रो च्यानलले सब्सक्राइब गर्नु, सब्सक्राइब गरेर बेल आइकन गरिदिनु होला। यस्तै इन्ट्रेस्टिङ न्युजहरू हेर्न चाहन्छ भने फेरि नै भन्न चाहन्छु सब्सक्राइब गर्नु। यति भन्दै हस्त, जय नेपाल।